नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिन असार 15 धुमधामसँग हामीले मनाइरहेका छौँ। अब देख्नुहुनेछ फेसबुकमा रोपाइँ गरेको हिलाम्मे भएका तपाईँले चुनेर पठाएका नेताहरू कोही त गमलामा पनि रोपाइँ गरेर पनि देखाउने पनि छ, त्यो आज तपाईँहरूले देख्नुहुन्छ। अनि असार 15 गते दही चिउरा खाने हैसियत के 2 करोड 90 लाख 92 लाख नेपालीहरूको त्यो हैसियत छ के सबैले दही चिउरा खान सक्छन्? अथवा यो राष्ट्रिय धान दिवसमा के कृषकहरूको लागि केही सोचेको छ नेपाल सरकारले? के उहाँहरूले समयमै मल पाउनु भएको छ? अहिलेको न्युज अनुसार, अहिले सुने अनुसार चाहिँ गोदाममा मल टन्न छ, तर किसानले मल पाएका छैन। म तपाईँहरूलाई भनौँ, आजको दिनसम्ममा हामीले धान, हामीले पहिला हामी कृषि प्रधान देश, हामीले संसारभरि के गर्छौँ, चामल हामीले के गर्थ्यौँ, निर्यात गर्थ्यौँ, एक्सपोर्ट गर्थ्यौँ। अहिले इम्पोर्ट गरेको छौँ। आजका दिनमा 23 अरबको धान हामीले इम्पोर्ट गरेका छौँ। यदि नेपाल सरकार इमान्दार हुने हो भने, कुशासन नहुने हो भने, पारदर्शी हुने हो भने, एकाउन्टेबल हुने हो भने, सुनसरी, मोरङ, झापामा को 3टा जिल्लामा यदि हामीले बिउ बिजन समयमा पुर्याउन सक्यौँ, कृषकहरूलाई उत्साहित गर्न सक्यौँ, मेकनाइजेसन गर्न सक्यौँ भने 3टा जिल्लाको धानको प्रोडक्सनले हामीलाई 77 जिल्लामा खान पुग्छ। हामीले अरबौँको धान विदेशबाट ल्याउनु पर्दैन। म आज यो धान दिवसको उपलक्ष्यमा नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, जिम्मेवार बन, तिमी भ्रष्टाचार नगर, कमिसन नखाऊ, मलमा कमिसन नखाऊ, जनतालाई हेर, नागरिकलाई हेर र जिम्मेवार बनेर सेवा गर। र अर्को कुरा, दही चिउरा खाने दिन आज के सबै नेपालीहरूले दही चिउरा खान सक्ने सामर्थ्य छन्? सीमित समूहले, सीमित राजनीतिमा लागेका पेसाकर्मीहरू, भ्रष्ट कर्मचारीहरू र भ्रष्टहरू, दलालहरू, बिचौलियाहरूले के गर्छन्, दही चिउरा खान सक्षम छन् र आम नेपालीहरूले सक्षम छैनन्। सबैको भाग 2 करोड 92 लाख नेपालीको चाहिँ भाग चाहिँ ती सीमित मान्छेहरू 2% 3% भ्रष्टाचारी, बेमानी, नेपाल आमाप्रति अन्याय गर्ने मान्छेहरूले सबैको भाग खोसेर खाइदिएका छन्, सबैको भाग दही चिउरा खाइदिएका छन्। त्यसकारणले म आजको यो दिनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू विवेकी हुनुहोस्, तपाईँहरू जनता जनार्दन हुनुहोस् र सही र गलत छुट्याउन सक्ने क्षमता तपाईँमा होस्। र यस्ता भ्रष्टाचारीहरू कृषि प्रधान देश बन्छन्, मलमा कमिसन खान्छन् र चाहिँ गोदाममा थन्काएर राख्छन्, तर किसानको घर घरमा मल पुग्दैन। दही चिउरा सबैको भाग आफूले खान्छन्। यस्ता बेमान नेताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, यस्ता बेमान नेताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अन्तमा आज यो चाहिँ राष्ट्रिय धान दिवसको उपलक्ष्यमा र दही चिउरा खाने उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।